दाङको घारी बबै पारी धान फुली झुलेको, दाङको घारी बबै पारी धान फुली झुलेको, बाला साईलाई देखिकन मन यसै भुलेको, बाला साईलाई देखिकन मन यसै भुलेको, बाला साईलाई देखिकन मन यसै भुलेको, बाला साईलाई देखिकन। यस्तै यस्तै हो है।
आहा, धेरै मिठो, तर अलिक अप्ठ्यारो भयो जस्तो छ होइन?
हजुर, ठिकै छ।
अब बसाइ पनि मिल्नु पर्यो।
हजुर, अनि गीतहरू विभिन्न अब छिटो छिटो बज्ने गीतहरू हुनुहुन्छ, जस्तै के अरे जुन तारा झलमल मेरो माया कहाँ पर्यो अलमल, जुन तारा झलमल मेरो माया कहाँ पर्यो अलमल, जुन तारा झलमल मेरो माया कहाँ पर्यो अलमल। यस्तो फ्रिस्टाइल बजाउने चलन छ हाम्रो।
आहा, उठेरै नाचौँ जस्तै लाग्यो, अलिक मिलेन यतिखेर।
होइन, यो हाम्रो यो अब आफ्नो भेगको अब छिटो छिटो नाच्ने पनि छ, एकदम ढिलो पनि छ। जस्तै के अरे ढिलो झलकिने ठुम्रे माला हे बरै सुहाउने गलीमा, हालीमा ढल पर्ला कि कुढल पर्ला, हे बरै बसी थलीमा सानी माल।
हजुर, त्यो पनि सुनौँ।
यो गाउँमा बुढापाकाहरूले गाउने भाकाहरू आएको, अनि त्यसपछि अहिले निरन्तरता छु।
हजुर
त्यतिखेरको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा अब भाकाहरू त आफ्नो आफ्नो पाराको आफ्नो आफ्नो भेगको सबैले गाइराख्नु भएकै छ। अहिले अलिकति मोडर्नाइज बढी बढेको छ, त्यतिखेर अलि मौलिकता भन्ने हुन्थ्यो, तर त्यतिखेर पनि बनावटी गीतहरू त गाउने चलन थियो नै रहेछ पहिला।
हजुर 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 हजुर
अब बनावटी गीतहरू बनाएर गाउने चलन पनि थियो।
हजुर
अब तर खास गाउँमा चाहिँ टिपिकल ओरिजिनल भाका चाहिँ गाउँमै रहन्थ्यो।
हजुर। हाम्रो संस्कृति हाम्रो पहिचान, यसै मूल नाराका साथ मौलिक लोक कला संरक्षण केन्द्रकी म कार्यक्रम सञ्चालिका उमा बिडारी आज पनि यसै पेरिफेरीमा रहेर स्रष्टासँग कुरा गर्नको लागि उपस्थित भइसकेकी छु। सम्पूर्णलाई नमस्कार टक्र्याउँदै लोक स्रष्टाका अतीत, वर्तमान, भविष्य तथा पुरस्कार र तिरस्कारका कुराहरू यहाँहरूको माझमा अगाडि ल्याउँदै यस लोक कला संरक्षण केन्द्र को उद्देश्य भनेको चाहिँ के हो भन्दा लोक कलालाई कसरी संरक्षण गर्ने, मौलिक लोक कलालाई कसरी जगेर्ना गर्ने, त्यसै सम्बन्धमा रहेर हामीले चाहिँ स्रष्टासँग कुराहरू हजुरहरूको माझ अगाडि ल्याइरहेका छौँ। र यसै क्रममा आज हामीसँग हुनुहुन्छ स्रष्टा खड्ग बहादुर बुढामगर। उहाँ चाहिँ वरिष्ठ वाद्यवादक तथा लोक गायक तथा सर्जक पनि हुनुहुन्छ। हजुरलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते, मेरो पनि स्वागत छ।
आरामै हुनुहुन्छ?
ठिकै छु।
आजभोलि केमा चाहिँ व्यस्त हुनुहुन्छ हजुर?
अब यस्तै दैनिकी चलिरहेछ, गीत सङ्गीत रेकर्डिङ गर्ने, अनि आफ्नो गीत सङ्गीतकै क्षेत्रमा छु, वाद्यवादन विधामा बिजी छु आजभोलि।
हजुर हजुर त विशेष गरी वाद्यवादक हुनुहुन्छ होइन?
हजुर हजुर
मैले थाहा पाए अनुसार हजुर चाहिँ मादलमा चाहिँ विशेष गरी मादल बजाउनुहुन्छ।
हजुर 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 हजुर।
यो मादलमा पनि, जस्तो मादल बजाइमा पनि मौलिक भन्ने हुन्छ?
हुन्छ नि, मौलिक त अब आधुनिक गीतमा बजाउने र मौलिक भाकाहरूमा बजाउने, अब खासमा गीतहरू जस्तो आयो, जुन ठाउँको आयो त्यो ठाउँको गीतलाई चाहिँ त्यो ठाउँबाट त्यहाँका स्थानीय मान्छेहरूले कसरी बजाउँछन्, कस्तो शैलीको बजाउँछन् भन्ने तरिका चाहिँ अब थाहा पाएर बजाउनुपर्छ हामीले।
हजुर
जस्तै तनहुँको आयो, अब सल्यानको आयो, झापाको आयो, कुन ठाउँको लोक भाका।
हजुर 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 हजुर
हाम्रो नेपाल त विविध छ नि, विविध भाका, विविध क्षेत्र, विविध समुदायको गीतहरू छ। त्यो भाका अनुसारको, गीत अनुसारको, ठाउँ भेग अनुसारको शैलीलाई मिलाएर त्यहाँको मौलिकलाई चिजलाई चाहिँ झल्काउने गरी मैले आफ्नो कार्य गरिरहेको छु।
हजुर हजुर। कति वर्षदेखि हजुर यस क्षेत्रमा हुनुहुन्छ?
म 2044 सालदेखि हो, 43 सालमा रेडियो नेपालमा आएको, अनि त्यसपछि अहिले निरन्तरता छु अहिलेसम्म।
हजुर, भनेपछि 2044 सालदेखि हजुर, भनेपछि त्यतिखेर यो मादल बजाउनु पनि रेडियो नेपालमा गएर पास गरेरै बजाउनु पर्थ्यो?
38 वर्ष भयो। त्यस्तो त थिएन हाम्रो पालामा।
हजुर।
अब गीतहरू आउँथे, त्यो गीतहरू आउने बेलामा अग्रज दाईहरूसँग मिलेर बजाउनु पर्थ्यो।
हजुर।
अनि त्यसपछि मैले 2045 साल असार 1 गतेबाट सांस्कृतिक संस्था राष्ट्रिय नाचमा जागिर पाएपछि त्यहाँदेखि झन् देशैभरिको कल्चर सम्बन्धी बुझ्ने र काम गर्ने अवसर पाइयो।
हजुर। हजुर। भनेपछि हजुर अहिले पनि सांस्कृतिक संस्थानमै आबद्ध हुनुहुन्छ?
म रिटायरमेन्ट हो, मैले 3 वर्ष भयो रिटायर भएको।
हजुर हजुर। हजुर। मादलको साथसाथै हजुरले गीतहरू पनि गाउनुहुन्थ्यो भनेपछि त्यतिखेरको गीत र अहिलेका गीत सङ्गीतमा फरक चाहिँ के पाउनुभएको छ?
हजुर हजुर हजुर। अब त्यतिखेरको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा अब भाकाहरू त आफ्नो आफ्नो पाराको आफ्नो आफ्नो भेगको सबैले गाइराख्नु भएकै छ। अहिले अलिकति मोडर्नाइज बढी बढेको छ, त्यतिखेर अलि मौलिकता भन्ने हुन्थ्यो।
हजुर।
तर त्यतिखेर पनि बनावटी गीतहरू त गाउने चलन थियो नै रहेछ पहिला।
हजुर। हजुर हजुर।
अब बनावटी गीतहरू बनाएर गाउने चलन पनि थियो।
हजुर।
अब तर खास गाउँमा चाहिँ टिपिकल ओरिजिनल भाका चाहिँ गाउँमै रहन्थ्यो त्यतिखेर।
हजुर।
अब आजभोलि चाहिँ त्यसलाई अलि टिपेर ल्याएर गाउने चलन छ।
हजुर।
तर त्यति बेला चाहिँ अलि गाउँले पुरानो भाका लोकगीतलाई चाहिँ अलि अब घाँसे गीत भन्ने अथवा गाउँले गीत भन्ने चलन थियो, त्यति अलि बुझ्ने चलन थिएन।
हजुर। हजुर।
आधुनिक गीतहरूको अथवा सङ्गीत बनाएर अलिकति राम्रो मेलोडियस पारेर गाउने चलन थियो त्यति बेलामा।
हजुर।
अब अहिले चाहिँ कुनै कुनैले त अब एकदमै ठट्यौले मोडर्न बनाउनु भएको छ गीतहरू, न आधुनिक न लोकगीत खालको।
हजुर।
तर कुनै कुनै भाइ बहिनीहरूले चाहिँ एकदम टिपिकल चिजलाई पनि समेटेर ल्याएर रेकर्ड गर्ने गर्नुहुन्छ, जुन नेपालको कुना कन्दारमा भएका रेडियो नेपालमा आउन नसकेका भाकाहरू पनि आइरहेछन्, त्यो चाहिँ खुसी लाग्छ।
हजुर। हजुर। हजुर, मौलिकता भनेको त त्यो हो नि होइन, आफ्नो गाउँठाउँमा आफ्नो क्षेत्रमा चाहिँ कस्तो खालको संस्कृति संस्कारहरू छन् तिनीहरूलाई झल्काउने चाहिँ मौलिकता हो।
हो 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 हो, मौलिकता हो। तर अब जस्तै अब कुना कन्दारमा लुकेर बसेका चिजहरूलाई चाहिँ ल्याउने मौलिकता हो। तर अब आजभोलि फेरि अब युट्युबको नाममा होइन, यो टिकटकको नाममा अलिकति पुरानो भ्युर जाने नाममा चाहिँ पुरानो भाकाहरू चाहिँ गऱ्यो भने त्यति जाँदैन भन्ने खालको नयाँ बनाउने ठट्यौले बनाउने त्यस्तो चलन ट्रेन्ड चलेको छ।
हजुर। हजुर, भ्युज जाने चक्करमा। हजुर। हजुर।
र पहिलाको चाहिँ त्यस्तो व्यापारिक किसिमले हेरिँदैन थियो, आजभोलि व्यापारिक किसिमले हेर्ने भएको हुनाले अलिकति विकृति चाहिँ छ अहिले।
हजुर। हजुर। हजुर, त्यसलाई कसरी लिनुहुन्छ हजुरले? जस्तो त्यो राम्रो कुरा हो कि पहिलाको कुरालाई चाहिँ, जस्तो पुराना कुरालाई त्यो परिमार्जन गर्दै अगाडि बढेको त्यो राम्रो कुरा हो कि या यो कसरी हेर्नुहुन्छ हजुर, कसरी लिनुहुन्छ?
होइन, अब पहिलाको कुरा लाई नै संरक्षण गर्नुपर्ने हो। हाम्रो लोककला संस्कृति संरक्षण भनेको त पुरानै चिजलाई बचाइराख्ने हो होइन।
हजुर।
तर त्यसको साथसाथै त्यसलाई पनि अब परिमार्जित रूप दिएर त्यसलाई नमारेर त्यसलाई चाहिँ संरक्षण गर्न आवश्यक छ।
हजुर। हजुर।
जुन यो संस्थाले अब मौलिक लोककला संरक्षण केन्द्रले गरिरहेछ कार्य होइन, यो कार्यलाई चाहिँ अब तपाईँले निरन्तरता दिनुपर्छ।
हजुर।
आफ्नो गाउँठाउँको मौलिक चिज के हो भने हामीले दस्तावेजीकरण गर्ने हो क्या, पुराना चिजहरूलाई चाहिँ अब कस्तो छ के छ भनेर गर्ने हो। अब त्यो होला बजार व्यापार युट्युबमा धेरै भ्यू नजाला, तर संरक्षण त भयो नि त।
हजुर। हजुर।
पुरानो पछाडिका भाइ बहिनीहरूले सन्ततिहरूले हेर्न चाह्यो भने त्यो कुराहरूलाई चाहिँ खोजेर पाउन्, हेरौँ, हाम्रो संरक्षण होस्, त्यसलाई लिपिबद्ध गर्न सकियोस्।
हजुर।
त्यसलाई लिपिबाट अब यहाँ हामीले लिपि गऱ्यौँ भने अमेरिकाको मान्छेले पनि बजाउन सकोस्, गाउन सकोस् भन्ने खालको अब त्यसले नेसनल तथा इन्टरनेसनल रूपमा नै त्यसलाई विकास गर्नु उत्तम हुन्छ।
हजुर। हजुर, एकदमै अहिले नयाँ कुरा आएको पनि राम्रो त राम्रो छ, सबै नराम्रा होइनन्।
हजुर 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 हो भएन, हजुर हजुर हो हजुर हजुर
पुराना कुरालाई पनि हामीले बिर्सिनु भएन, आफ्नो मौलिकता पनि बिर्सिनु भएन भन्ने कुरा हजुरबाट थाहा पाइयो। र मैले एउटा घटना सुनेको थिएँ कि हजुरको, हजुर चाहिँ एकदम मादलिस्ट, एकदमै मादलमा चाहिँ हजुर प्रखर, र हजुरको एकचोटि बिरामी हुनुभएको थियो, त्यो बेलाको केही घटनाहरू मैले सुनेको थिएँ, त्यो बारेमा बताइदिनुहोस् न।
हजुर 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 हजुर। यस्तो छ नानी, त्यो चाहिँ अब मैले मादल बजाउने बेलामा हात अलि बाउरेको जस्तो महसुस भएर डक्टर कहाँ गएको, अनि उहाँले चाहिँ यो डिस्टोनिया भन्ने हो, तपाईँको एकचोटि दिमागमा साइन जानुपर्ने ठाउँमा दुई तिनचोटि जान्छ, त्यस कारण जिउ अरट्ठो भएर आउँछ, स्विम हुँदैन भने बजाउनलाई त हात स्विम हुनु पऱ्यो नि त, सरर बग्नु पऱ्यो हात चाहिँ, त्यो चाहिँ समस्या आएर मैले चाहिँ अब डक्टर पन्त, बसन्त पन्तले चाहिँ अब अपरेसन गरेर त्यो चाहिँ ठिक हुन्छ भन्नुभयो।
हजुर। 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 हजुर।
त्यतिखेर अपरेसन गरिदिनु भयो।
हजुर।
अपरेसन गर्दा गर्दै सेन्सलेस नगरेर बजाउँदै गरेको, अनि त्यो चाहिँ मलाई त्यतिखेर हल्का भयो, राम्रो राइट ह्यान्डको लागि।
हजुर।
फेरि पछि लेफ्ट ह्यान्डमा अलिकति देखा परेको छ।
हजुर
अब अहिलेसम्म काम त गरिरहेको छु।
हजुर
त्यो चाहिँ अब कस्तो भन्दाखेरि अब अलिकति बजाउँदाखेरि हात सर स्विम नहुने, अलि बाउरे जस्तो हुने क्या, अब हिँड्न नसकिने जस्तो, बजाउँदा हात खेल्नु पऱ्यो नि त, त्यो खेल्ने पहिलाको मेरो उमेरको भन्दा अहिले अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो भएको महसुस हुन्छ।
हजुर हजुर हजुर
तैपनि काम त गरिरहेको छु। अहिले अलिक सजिलो पनि छ, कम्प्युटरले अलिकति बजायो फेरि रेस्ट गऱ्यो फेरि बजायो, त्यो गर्दा क्वालिटी चाहिँ घटेको छैन।
हजुर
अब काम त गरिरहेको छु।
हजुर
अलिकति मेरो उमेरको कारणले पनि होला, तर अब अलिकति अब त्यो केही न केही समस्या देखेकै हो।
हजुर। मैले पनि त्यो घटना सुनेको थिएँ कि थिएटरमै हजुरले चाहिँ त्यो मादल बजाइराख्नु भएको थियो अपरेसन।
हजुर हजुर हजुर। त्यो त सेन्सलेस गर्ने होइन नि, त्यो त सेन्समै हुने हो।
हजुर हजुर
अनि जे काम हो, जस्तै राइटरहरू पनि हात बाउरिने लेख्ने हुन्छ नि, हो त्यो लेख्ने हात बाउरिने हुन्छ।
हजुर
जस्तै कपाल काट्ने मान्छेलाई हुन्छ अरे, अनि भायोलिन बजाउने मान्छेलाई, गिटार बजाउने मान्छेले गिटार बजाउने सरर चल्नु पऱ्यो नि त औँला, त्यो यस्तो अट्किने के, त्यो स्विम नहुने, त्यही समस्या हो।
हजुर हजुर हो हजुर हजुर
त्यसले गर्दाखेरि अब त्यो सबैलाई हुन्छ, त्यो एउटै काम धेरै वर्षौँसम्म गरेपछि त्यस्तो हुने रहेछ डक्टरको भनाइअनुसार।
हजुर हजुर हजुर। अहिले ठिक हुनुहुन्छ, मतलब अझै पनि बजाइराख्नु चाहिँ भएको छ।
अहिले ठिक छ, बजाइरहेको छु, ठिक छु, त्यस्तो समस्या छैन खासै।
यसैबिचमा हजुरको केही गीत सुन्न मन लाग्यो। त्यो मादल बजाएर गाउनुहुन्छ कि नबजाई गाउनुहुन्छ?
होइन, अब बजाउन त मादल भए त बजाउनु हुन्थ्यो, ठिकै छ, केही छैन।
हजुर।
अब नभए मादल नभए पनि बजाउँला। ए हुन्छ हुन्छ, हजुर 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 हजुर।
ल, हामीसँग मादलै छ, अब किन मादल नबजाई हामी मादलैमा सुनौँ न।
ल हुन्छ, मैले अब आफ्नो गाउँको पुरानो भाका गाउँछु है।
हजुर
गीतहरू विभिन्न भेगको नेपालको मेचीदेखि महाकालीसम्म फरक फरक छ। हाम्रो दाङ सल्यानतिर चल्ने भाका, हाम्रो उतातिर चल्ने भाका टप्पा गाउँछु अलिकति।
हजुर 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 हुन्छ।
दाङको घारी बबै पारी धान फुली झुलेको, दाङको घारी बबै पारी धान फुली झुलेको, बाला साईलाई देखिकन मन यसै भुलेको, बाला साईलाई देखिकन मन यसै भुलेको, बाला साईलाई देखिकन मन यसै भुलेको, बाला साईलाई देखिकन। यस्तै यस्तै हो है।
आहा, धेरै मिठो, तर अलिक अप्ठ्यारो भयो जस्तो छ होइन, अब बसाइ पनि मिल्नु पर्यो।
हजुर हजुर, ठिकै छ। हजुर हजुर। अनि गीतहरू विभिन्न अब छिटो छिटो बज्ने गीतहरू हुन्छ, जस्तै के अरे जुन तारा झलमल मेरो माया कहाँ पर्यो अलमल, जुन तारा झलमल मेरो माया कहाँ पर्यो अलमल, जुन तारा झलमल मेरो माया कहाँ पर्यो अलमल। यस्तो फ्रिस्टाइल बजाउने चलन छ हाम्रो।
आहा, उठेरै नाचौँ जस्तै लाग्यो, अलिक मिलेन यतिखेर।
हो होइन, यो हाम्रो यो अब आफ्नो भेगको अब छिटो छिटो नाच्ने पनि छ, एकदम ढिलो पनि छ। जस्तै के अरे ढिलो झलकिने ठुम्रे माला हे बरै सुहाउने गलीमा, हालीमा ढल पर्ला कि कुढल पर्ला, हे बरै बसी थलीमा सानी माला।
हजुर, त्यो पनि सुनौँ।
यो गाउँमा बुढापाकाहरूले गाउने भाकाहरू हो यस्तो।
आहा, मौलिकता भनेको यो हो नि त खासमा।
हजुर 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 हजुर।
अहिले त यस्तो भाकाहरू हामी सुन्नै पाउँदैनौँ।
अहिले त अब त्यो अलि गाह्रै छ। अब यसलाई चाहिँ अब हामीले संरक्षण त गरिरहेको छौँ, रेडियो नेपालमा रेकर्डिङ त छ, रेकर्ड भएको त, तर अब त्यही हो।
हजुर हजुर
अब अहिले अब जुन गीत चल्यो, जुन गीत चाहिँ डिजिटलाइजेसन अलि के भन्छ त्यो अब डिजिटल साउन्डमा छ, त्यो गीतलाई चाहिँ सुन्छन्।
हजुर हजुर
अब पुरानो पुरानो भएकाहरूलाई त्यति सुन्दैनन् मान्छेहरूले, त्यही त
हजुर। पक्कै पनि यो मौलिकता चाहिँ एकजनाले जोगाउन खोजेर हुने कुरा होइन।
होइन। हजुर
हामी जस्ता संस्थाहरू पनि धेरै खुलेका छन्।
हजुर हजुर हजुर
मौलिक लोककला संरक्षण केन्द्र हाम्रो भयो भने यस्तै संस्थाहरू पनि धेरै खुलेका छन्, तर त्यहाँनिर चाहिँ सबै ठाउँमा त्यही हुन्छ भन्ने छैन, के जोगिन्छ भन्ने छैन।
हजुर।
यसको लागि चाहिँ के गर्नु पर्ला? यो मौलिकता जोगाउनलाई हामीले चाहिँ कसरी ध्यानाकर्षण गराउन सक्छौँ सरकार अथवा त्यो सम्बन्धित निकायलाई?
अहिले चाहिँ अब यसलाई चाहिँ अब सबै समुदाय र भेगहरू आफ्नो समुदाय र भेगका मान्छेहरूले संरक्षण त गर्ने कोसिस त गर्नुभएको छ होइन।
हजुर
जति हामी पुराना मान्छेहरू छौँ उहाँहरूको राय सल्लाह सुझाव लिएर त्यसलाई लिपिबद्ध गर्नुपऱ्यो, त्यसलाई संरक्षण गर्नुपऱ्यो, त्यसलाई नोटेसन गर्नुपऱ्यो, त्यो गरे भने बस्छ, संरक्षण हुन्छ।
हजुर
अब स्कुलमा पनि नानीहरू बाबु नानीहरूलाई पढाइ को सँगसँगै अब सङ्गीततर्फ पनि अब त्यसलाई केही मात्रामा अब त्यसलाई पाठ्यक्रममा राखेर समावेश गरेर हुन्छ कि अब के गरेर हुन्छ, त्यसलाई चाहिँ स्कुलदेखि नै अलिकति हाम्रो पुरानो पौराणिक लोक सङ्गीतहरूलाई संरक्षण गर्ने नीति लियो भने चाहिँ राम्रो हुन्छ, संरक्षण हुन्छ।
हजुर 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 हजुर।
हजुर।
संरक्षण त यसरी हुने भयो, सरकारलाई पनि यता अब ध्यान आकर्षण होस् होइन यो विषयमा, किनभने मौलिकता त हराउनु हुँदैन।
अँ अँ अँ
हाम्रो लोककला संस्कृति भनेको त देशको पहिचान नै हुन्छ, एउटा नेपालको पहिचान के हो त भन्दा हाम्रो संस्कृति हुन्छ।
हजुर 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 हो हजुर।
त्यसै कारणले त्यसमा पनि हाम्रो ध्यान आकर्षण होस् भन्दै अब यो विकृति जुन आएका छन् पछिल्लो समयमा, यो चाहिँ कसरी हटाउन सकिएला?
अब विकृति भन्नाले अब जस्तै अब एउटा यसलाई चाहिँ अलिकति सेन्सरको आवश्यकता छ क्या अहिले होइन, सेन्सरको आवश्यकता छ।
हजुर हजुर
किनभने कस्तो गीत प्रस्तुत गर्ने कस्तो नगर्ने भन्ने हो। तर फेरि त्यसलाई चाहिँ गर्ने निकाय चाहिँ अब राज्यले गर्नुपर्छ, कन्ट्रोल गर्ने भनेको त राज्यले नै हो होइन। त्यसलाई सेन्सर बोर्ड राखेर हुन्छ कि अथवा त्यसलाई के गर्ने।
हजुर
पहिला पहिला हामीले रेडियोमा गीत गाउने बेला चाहिँ सेन्सर गर्ने मान्छेहरू हुन्थ्यो, समिति हुन्थ्यो, आजभोलि छैन।
हजुर हजुर हजुर
आज रेडियो नेपालले बाहिर रेकर्ड भएका गीतहरू लगेर बजाउने चलन छ रेडियो नेपालमा पनि, टिभीमा पनि होइन।
हजुर।
त्यसलाई चाहिँ एउटा सेन्सर बोर्ड भन्ने अब त्यहाँ समिति त हुन्छ होला नै, अब त्यहाँ छ होला नै होइन।
अहिले नै हामीले सुनिरहेकै छौँ त्यो छ भनेर।
सरकारले त गरिरहेकै होला, तर बाहिर प्राइभेटमा जो बजारमा आउँछ नि, मार्केटिङमा जो बजारमा आउँछन् नि, त्यो चाहिँ अलिकति जताभावी गर्नु हुँदैन।
हजुर हजुर
त्यो चाहिँ एउटा बोर्ड मार्फत इन्ट्री हुने एउटा ढोका त चाहियो नि, ढोकाबाट छिरेर पछि भित्र समितिले पास गरेपछि मात्रै बाहिर बजाउने, मिडियाहरूले बजाउने गर्नु पऱ्यो।
हजुर हो हजुर हजुर
अब आजभोलि युट्युबले अरू फेसबुकहरूले जे पाए त्यही गरिरहेछन्, त्यसले पनि अलिक विकृति आएको हो, त्यसलाई चाहिँ रोक्नुपर्छ। एउटा अब आधिकारिक तरिकाले एउटा देशको नीति अनुसार अथवा राज्यले गर्नुपर्ने कार्यहरू अन्तर्गतै रहेर गऱ्यो भने लोकसङ्गीतको पनि विकास हुन्छ, अनुशासित पनि हुन्छ र संरक्षण पनि हुन्छ भन्ने लाग्छ।
हजुर
अब आजभोलि अलिकति जसले छाडा गर्यो त्यसको भ्युज बढी जाने, बढी कमाउने पनि भइरहेछ नि त।
हजुर।
त्यो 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 चाहिँ अब अलिकति त्यसलाई चाहिँ अब कसरी हुन्छ सबैको ध्यान आकर्षण हुन आवश्यक छ।
प्रोत्साहित छन्। यस्तो भयो, त्यो गीत आइसकेपछि हेर्ने अथवा त्यसलाई हटाउने, त्यसलाई त्यो गर्ने होइन कि आउनुभन्दा अगाडि नै एकचोटि चेकअप गरेर मात्रै अनि बल्ल निकाल्ने प्रावधान चाहिँ हुनु पर्यो।
आउनुभन्दा अगाडि नै सेन्सर गर्नु पऱ्यो क्या। अँ हो हो, त्यो प्रावधान गर्नुपर्छ।
पक्कै पनि। र जुन यो जगेर्ना गर्नुपर्ने छ अब मौलिक लोककलालाई, यी कुराहरू त आइ नै हाले, कसरी जगेर्ना गर्ने, कसरी चाहिँ यसलाई प्रोत्साहन गर्ने भन्ने कुरा तपाईँ हामी भएर त भनि नै रहेका छौँ।
हजुर हजुर हजुर।
आज हाम्रो यस मौलिक लोककलामा हजुर आउनुभएको छ, कस्तो लाग्दैछ यहाँ र हजुरले के भन्न चाहनुहुन्छ र दर्शकबिनहरूलाई नि केही?
होइन, अब के अरे मलाई यहाँ बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो मलाई त अब हाम्रो अब श्याम पौडेल, श्याम प्रसाद अध्यक्षज्यू हुनुहुनेछ, यहाँको अध्यक्षज्यूले मलाई धेरै फोन गर्नुभएको थियो।
अध्यक्षजी हुनुहुन्छ। हजुर
उहाँले लोककला संरक्षण सम्बन्धी यति धेरै राम्रो कार्य गर्नुभएको छ, यो गर्दै जानु होस्, अझै प्रगति उन्नति हुँदै जाओस्।
हजुर
र यसलाई चाहिँ अब एउटा धेरै व्यापक रूप गर्न अझै बाँकी छ।
हजुर
व्यापक रूपताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
र यो एउटा राम्रो कार्य हो, यो चाहिँ अब सरकारले गर्ने कार्य व्यक्तिले गर्नुभएको छ, यो चाहिँ धेरै राम्रो कार्य हो।
हजुर
अब सबैले आफ्नो पार्टबाट, आफ्नो क्षेत्रबाट, आफ्नो भेगबाट गऱ्यो भने नै हाम्रो लोककला सङ्गीतको एउटा विकास हुने हो, संरक्षण हुने हो।
हजुर
यो चाहिँ यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ। अब यो श्रोताहरूलाई पनि मैले के भन्छु भने अब लोककला संस्कृतिलाई माया गरिदिनुहोस्, हाम्रो पहिचान भनेको यही हो होइन।
हजुर
अब लोककला संस्कृति बच्यो भने हाम्रो पहिचान बच्छ होइन।
हजुर
विकृतितिर त्यति विकृतितिर ध्यानलाई फालेर क्षणिक हुन्छ, त्यो चाहिँ आफ्नो लोककलालाई, पौराणिक कुराहरूलाई सम्झना गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर। क्षणिक हुन्छ ती कुराहरू। हजुर।
धेरै धेरै धन्यवाद।
हजुर।
हजुरको यति राम्रो विचारहरू, हजुरका आफ्ना केही अनुभवहरू सुन्ने मौका पाइयो।
हजुर। हजुर।
मौलिक लोक कलालाई चाहिँ कसरी संरक्षण गर्नुपर्छ ती कुराहरू पनि हामीले जान्ने मौका पायौँ।
हजुर। हजुर।
आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी, मलाई पनि अब यो यहाँसम्म बोलाएर यो मौलिक लोक कला संस्कृति संरक्षण केन्द्रले, मौलिक लोक कला संस्कृति संरक्षण केन्द्रले बोलाएर मलाई यहाँसम्म आफ्नो श्रोताहरू सामु राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
नमरी बाँचे कालले साँचे फेरि भेटौँला। यो उन्नति प्रगति हुँदै जाओस्। हाम्रो सबै यो टिमलाई चाहिँ शुभकामना भन्न चाहन्छु। नमस्ते, धन्यवाद।
हजुर, धेरै धन्यवाद। पक्कै पनि एउटा मान्छेले गरेर एक थुकी सुकी सय सुकी थुकी नदी भन्ने त उखानै छ। सबैजना मिलेर, एकजनाले मात्र नभई सबैजना मिलेर यस कार्यमा लाग्यौँ भने हाम्रो संस्कृतिलाई संरक्षण गर्न पक्कै पनि सक्छौँ भन्दै आजको यस कार्यक्रमका मौलिक लोक कला संरक्षण केन्द्रका अध्यक्षज्यू श्यामप्रसाद पौडेल, व्यवस्थापक गणेश ओझा, भगवती बिडारी, म स्वयं उमा बिडारी, सरस्वती दिदी लगायत सम्पूर्ण टिमलाई, नाम छुटेका सम्पूर्ण टिमलाई सम्झिँदै हाम्रो यस कार्यक्रमबाट फेरि पनि यस्तै स्रष्टाहरू ल्याउने बाचाका साथ यस कार्यक्रमबाट बिदा चाहन्छौँ।